हेलो, 안녕하십니까। 저는 साम्बा मन्दिप입니다। म चाहिँ मन्दिप साम्बा हो। तपाईहरुलाई कोरिया भाषाको युनिट 1 देखि 5 सम्मको एकदम इम्पोर्टेन्ट बेसिक मिनिङ लिएर म उपस्थित भइसकेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। यति भन्दै मिनिङलाई सुरु गर्न चाहन्छु। खासु भनेको गायक, खायो भनेको जान्छ, खाम्साहाम्निदा भनेको धन्यवाद, खाप भनेको मूल्य, खाङाजी भनेको कुकुरको छाउरो, खरयो भनेको हिँड्छ, खत भनेको कुरा, गो भनेको अध्ययन, खोरुसिप्सियो भनेको छान्नुहोस्, खोरी भनेको उच्च चाहना, खोङछेक भनेको नोटबुक, नोट कापी, खोन्छान सुम्निदा भनेको ठिक छ, फ्यौसिल भनेको कक्षा कोठा, खुइथुरामी भनेको फट्याङ्ग्रा, खुगजिमान भनेको त्यसो भए तापनि, खुल्जा भनेको अक्षर, खिबोन भनेको आधारभूत, खिजा भनेको पत्रकार, खिछा भनेको रेल, कायो भनेको घट्छ, काछी भनेको काछी चरा, लम्पुस्ते चरा, काकायो भनेको काट्छु घटाउँछु, कयो भनेको अफ गर्छ, कोत भनेको फुल, नक भनेको आत्मा, नल्दा भनेको फराकिलो हुनु, नेमो भनेको वर्गाकार, नोरे भनेको गीत, नुन भनेको आँखा र हिउँ भन्ने अर्थ लाग्छ, थारी भनेको खुट्टा, थाल्याक भनेको पात्रो, थाक भनेको कुखुरा, थेदा भासेयो भनेको जवाफ दिनुहोस्, थपुसेयो भनेको बन्द गर्नुहोस्, छोप्नुहोस् भन्ने अर्थ लाग्छ, थोरी भनेको बिम, थुरुसेयो भनेको सुन्नुहोस्, थरा मान्था भनेको धेरै, मानी थुसेयो भनेको धेरै खानुहोस्, माल भनेको घोडा, मात्नुन भनेको मिल्ने, मेउ भनेको ज्यादै, मरी भनेको टाउको, मोरे भनेको पर्सि, मुरुगेसयो भनेको बुझिन थाहा छैन भन्ने अर्थ लाग्छ, मोउम भनेको स्वर्ण, मोजा भनेको टोपी, मोक भनेको सियर, मुन भनेको ढोका, मुन्जाङ भनेको वाक्य, मूल भनेको पानी, फापायो भनेको व्यस्त छ, फाक भनेको बाहिर, फान छिन्गु भनेको सहपाठी, छिन्गु भनेको साथी, सँगै काम गर्ने साथी भनौँ न फान छिन्गु भनेको। फानगाप सुम्निदा भनेको भेटेर खुसी लाग्यो, फाछिम भनेको झुन्डिने व्यञ्जन हो, फेल भनेको तारा, फोनेदा भनेको पठाउनु, फोदो भनेको सडक पेटी, फोसेयो भनेको हेर्नुहोस्, फुलफेन भनेको डट, फुरी भनेको बिल, पुरी भनेको जरा, सायो भनेको किन्छ, साझा भनेको सिंह, साजिन भनेको फोटो, सान भनेको पहाड, सेउ भनेको झिँगे माछा, सोरी भनेको आवाज, सुनसुगन भनेको रुमाल, सुअप भनेको कक्षा, सुन्स भनेको क्रम, सुदगारक भनेको चम्चा, सिगे भनेको घडी, सायो भनेको सस्तो छ, सुगी भनेको लेखाइ, सुसेयो भनेको लेख्नुहोस्, प्रयोग गर्नुहोस्, आगी भनेको बच्चा, आनियो भनेको होइन, अह भन्ने अर्थ लाग्छ, आबाजी भनेको बुवा, आई भनेको बच्चा, आजासी भनेको अङ्कल, आछिम भनेको बिहान, आफायो भनेको दुख्छ, आन्याङ हाँसेयो। भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।